जय गोर्खा। र आज एउटा प्रतिनिधि सभा हामी बस्यौँ। सेन्ट्रल कमिटीबाट प्रतिनिधि एनबी सर र म आफै र सेन्ट्रल कमिटी एचपिडब्ल्यूबाट प्रेसिडेन्ट र सेक्रेटरी, साथै युथ फ्रन्टबाट पनि। र विशेष अहिले पहाडमा जिटिए क्षेत्रको टी गार्डन्सहरूमा ल्यान्ड सर्भेलाई लिएर अहिले निकै पहाडमा अब चर्चा चलिरहेको छ, माने कतिवटा टी गार्डनहरूमा सर्वे हुने काम पनि भइरहेछ। र यो ल्यान्ड सर्भेको विषयमा चाहिँ हामीले भन्नुपर्दा चाहिँ के भने, एक्चुअली 1953मा West Bengal State Acquisition Act र 1955को ल्यान्ड रिफर्म लज अन्तर्गत चाहिँ गभर्मेन्ट अफ वेस्ट बङ्गालले यो टी गार्डनको जमिन चाहिँ टी कम्पनीहरूलाई लिजमा दिएको जमिनहरू हो, यो लिज होल्ड ल्यान्ड हो। तर त्यति बेला गभर्मेन्ट अफ वेस्ट बङ्गालले एउटा प्रोभिजन, एउटा प्रावधान चाहिँ के राखेको थिएछ भन्दाखेरि चाहिँ पब्लिक प्रोजेक्टको लागि कुनै पनि समयमा गभर्मेन्टले त्यो ल्यान्डलाई, टी गार्डनको ल्यान्डलाई चाहिँ रिज्युम गर्नु सक्छ। अब यहाँ कुरा बुझ्नुपर्छ, गभर्मेन्टले त्यहाँ भनेको छ पब्लिक प्रोजेक्टको लागि। अब पब्लिक प्रोजेक्ट भन्दाखेरि जस्तै रेलवेजहरू भयो, एयरपोर्ट भयो, पब्लिक रोड्स भयो, पब्लिक गार्डन्स इत्यादि, माने पब्लिक वेलफेयरको लागि, एउटा पब्लिक प्रोजेक्टको लागि गभर्मेन्टले टी गार्डनको ल्यान्डलाई रिज्युम गर्नु सक्ने। तर यहाँ अहिले हामी देख्दैछौँ गभर्मेन्टले पब्लिक प्रोजेक्टलाई नभएर प्राइभेट प्रोजेक्टहरूको लागि पनि 15% ल्यान्डहरू, टी गार्डन ल्यान्डहरू गभर्मेन्टले रिज्युम गरेर प्राइभेट कम्पनीजहरूलाई, प्राइभेट होटेलियर्सहरूलाई दिने काम गरिरहेको छ। र यो चाहिँ गभर्मेन्टले अब यो जुन चाहिँ लज छ, 1955को ल्यान्ड रिफर्म लज छ, त्यसको अगेन्स्टमा काम गरिरहेको छ। अनि अब अहिले यो जुन चाहिँ सर्वे हुँदैछ पहाडमा, कतिवटा टी गार्डन्सहरूमा सर्वे जाँदैछ, ल्यान्ड रिफर्म डिपार्टमेन्टबाट सर्वे जाँदैछ। एकपल्ट गभर्मेन्टले सर्वे गरिसकेपछि गभर्मेन्टले त्यो ल्यान्डलाई रिज्युम गर्छ। अनि रिज्युम गरिसकेपछि त्यो जमिन चाहिँ ल्यान्ड रिफर्मको अन्डरमा आउँछ। अनि ल्यान्ड रिफर्मको अन्डरमा आइसकेपछि अनि गभर्मेन्टले कति जमिनको चाहिँ पट्टा दिने हाम्रो बगानवासीलाई, त्यो कुरो अहिलेसम्म स्पष्ट भएको छैन, उल्लेख गरिएको छैन। त्यसले गर्दा यो अन्धकारमा राखेर हामीलाई, कमानवासीलाई वा गोर्खाहरूलाई भनौँ, समग्र गोर्खाहरूलाई नै एकदमै डार्कमा राखेर, अन्धकारमा राखेर गभर्मेन्टले यसरी काम गर्दैछ। अब भोलिको दिनमा अब हेर्नुहोस् है, ल्यान्ड रिफर्म लज अनुसार होमस्टेड ल्यान्ड भन्छ, घडेरीको जमिन, घडेरीको पट्टा 5 डेसिमलसम्म मात्रै पट्टा दिने प्रावधान छ, त्योभन्दा बेसी घडेरीको जमिन दिनु सक्दैन। अब भोलिको दिनमा गभर्मेन्टले हाम्रो टी गार्डनको जमिनहरू सर्वे गरेर रिज्युम गरेर 5 कट्टा, 5 कट्टा होइन, 5 डेसिमल जमिनको मात्रै पट्टा दियो भने त्यसको बादमा बाँकी सबै जमिन त गभर्मेन्टले रिज्युम गर्छ, उनीहरूको अन्डरमा लिन्छ। अनि त्यो जमिनमा चाहिँ "Government, this land belongs to Government of West Bengal" भनेर डङ्के डङ त्यहाँ बोर्डहरू लगाइदिँदैन भन्ने कुनै ग्यारेन्टी छैन। गभर्मेन्टले त्यहाँनिर बोर्डहरू लगाइदिला। अनि त्यसको बादमा हाम्रो मान्छे कहाँ जाने? अब हाम्रो मान्छेको अन्य धेरैवटा माने पेसाहरू छ, माने कमानलाई मात्रै नभएर, कमानको इन्कममाथि मात्रै डिपेन्ड नभएर अहिले कमानवासीहरूले खेतीपाती गर्छ, सानोतिनो इस्कुसको खेती, अम्लिसको खेती, अलैँची खेती गर्छ। त्यो मात्रै नभएर पशुपालन गर्छ, होइन? त्यसले गर्दाखेरि फ्यामिलीलाई अलिकति सप्लिमेन्ट, इन्कम सप्लिमेन्ट भइरहेको छ। अब त्यो जम्मै जमिन अब ल्यान्ड रिफर्मको अन्डरमा गइसकेपछि भोलिको दिनमा हाम्रो मान्छे अदुवा रोप्नु जाँदा, इस्कुस रोप्नु जाँदा ल्यान्ड रिफर्म अफिसले थानाबाट पुलिस लिएर आएर चाहिँ रोक्नु सक्दैन भन्ने कुनै ग्यारेन्टी छैन। अनि अर्को कुरो चाहिँ यहाँनिर त्योभन्दा इम्पोर्टेन्ट कुरो चाहिँ के छ भने, एउटा टी गार्डनको लेबरको फ्यामिलीमा तिनजना चारजना छोराहरू होला। त्यो छोराहरू भोलिको दिनमा बढेर उनीहरू विवाह गरेर, बिहादान गरेर छुट्टिने, अलग्गै घर बनाएर बस्नु उनीहरूले इच्छा गर्ला। त्यति बेला कहाँ गएर जमिन लिने? त्यो जमिन त सबै रिज्युम गरेको छ गभर्मेन्टले। अनि त्यति बेला पट्टा पनि नदिला। अनि त्यसले गर्दाखेरि भोलिको दिनमा चाहिँ अब के हुँदैछ भने यो एउटा ठुलो सङ्कट, एउटा ठुलो षड्यन्त्रपूर्वक गभर्मेन्टले हाम्रो मान्छेलाई, हाम्रो गोर्खाहरूको अस्तित्वलाई नै सङ्कटमा ल्याउने। यो चाहिँ तपाईँको एउटा सप्लिमेन्ट्री इन्कमको रूपमा मात्रै नहेरौँ, खालि त्यो इस्कुस खेती, अलैँचीको खेतीको उसमा मात्रै नहेरौँ।
तर सम्पूर्ण गोर्खाको अस्तित्व नै संकटमा पार्ने, हामीलाई माइनोरिटीमा पार्ने त्यो एउटा गभर्मेन्टको सुनियोजित षड्यन्त्र हामीले देख्दैछौँ। किनभने त्यो रिज्युम गरेको ल्यान्डमा भोलि बाहिरको यति लामो लामो लुङ्गी लाउने मान्छेहरू ल्याएर त्यहाँनिर रिहेबिलिटेट गराएर त्यो जमिनमा उनीहरूलाई राखेर बगानमा हिँडाउँदैन भन्ने त्यसमा कुनै ग्यारेन्टी छैन। किनभने योभन्दा अघि पनि पहाडको कतिवटा बगानहरूमा मधेसबाट लेबरहरू ल्याउने काम भइसकेको छ र त्यसरी भोलिको दिनमा बाहिरको मान्छे ल्याएर त्यो जमिनमा राखेर क्वार्टर बनाएर राखेपछि भोलिको दिनमा पहाडको डेमोग्राफी चेन्ज भएर जान्छ, गोर्खाहरू माइनोरिटीमा जान्छ र त्यसले गर्दाखेरि नरहे बाँस नबजे बाँसुरी भनेको जस्तै हाम्रो मुद्दा चाहिँ सधैँको लागि तिलाञ्जली भएर जान्छ। र यो चाहिँ एकदमै सेन्सिटिभ विषय हो, किनभने हाम्रो भनाइ चाहिँ स्पष्ट छ, गभर्मेन्टले अगर सर्वे गर्छ भने हामी स्वागत गर्छौँ, तर सर्वे गर्नु अगाडि गभर्मेन्टले एउटा ग्याजेट नोटिफिकेसन आउट गरेर त्यहाँ स्पष्ट उल्लेख गरेको हुनुपर्छ कि टी गार्डनको मानिसहरूलाई उनीहरूको घडेरी जमिन सँगसँगै उनीहरूको एग्रिकल्चर बाँकी जति पनि उनीहरूको होल्डिङमा एउटा बगानवासीको होल्डिङमा जति पनि जमिन छ त्यो जम्मै जमिनको चाहिँ एग्रिकल्चरल पट्टा पनि साथसाथमा दिने, होमस्टेड पट्टा सँगसँगै एग्रिकल्चरल पट्टा पनि खेतीपातीको पट्टा पनि दिने भनेर एउटा अगावै एउटा ग्याजेट नोटिफिकेसन आउट गरेर अगर सर्वे गर्छ भने जीएनएलएफ पार्टीले त्यसको स्वागत गर्छ। नत्र भए यसरी हामीलाई पहाडवासीलाई गोर्खाहरूलाई अन्धकारमा राखेर यो खालको कामहरू गर्छ भने यसमा हामीले षड्यन्त्र बाहेक अरू कुनै पनि चिज यहाँनिर देखेको छुइनँ।